काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताद्वय रवीन्द्र मिश्र र धवल शमशेर जवरा सहित 11 जनालाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अदालतले अन्य 30 जनालाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। प्रहरीले आइतबार अपराह्न म्याद थपका लागि 41 जनालाई अदालतमा पेश गरेको थियो। चैत 15 गते तीनकुनेमा भएको प्रदर्शनमा संलग्न रहेको आरोपमा पक्राउ परेका कानून व्यवसायी तथा जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपाललाई भने प्रहरीले रिहा गरिसकेको छ। नेपाल संयुक्त जनआन्दोलन समितिका प्रवक्ता हुन्। उनलाई आफ्नै ल फर्मबाट पक्राउ गरिएको थियो। प्रदर्शन भएको दिन उनी एलएलएम को परीक्षामा सामेल थिए। अघि पछि जे गरे पनि शुक्रबारको प्रदर्शन उत्तेजक बनाउनमा उनको कुनै भूमिका नदेखिएको जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी अपिल राज बोहराले बताएका छन्। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताद्वय मिश्र र जवरालाई उपचारको व्यवस्था मिलाउन आदेश दिएको छ। मिश्र र जवराले आफूलाई सन्चो नभएको बताएपछि अदालतले प्रहरीलाई उपचारको व्यवस्था गर्न आदेश दिएको हो। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले आज बेलुकी देशभर मशाल जुलुस निकालेको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री राणा विरुद्ध राज्यद्रोहको मुद्दा चलाउन लागि विरोधमा राप्रपा सडकमा उत्रिएको हो। यसअघि राप्रपाको बैठकले उनीहरूलाई रिहाई गर्न 24 घण्टाको अल्टिमेटम दिएको थियो, तर रिहाई गर्नुको साटो सरकारले सर्वसत्तावादी चरित्र देखाउँदै मुद्दा हाल्ने तयारी गरेकोमा पार्टीले आपत्ति जनाएको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले पक्राउ परेका नेता तथा राष्ट्रवादी योद्धाहरूको अविलम्ब रिहाईको माग गर्दै आज साँझ काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा र देशभरका जिल्ला सदरमुकाममा मशाल जुलुस निकाल्ने र प्रदर्शन गरिएको बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले राप्रपाका वरिष्ठ उपाध्यक्ष समेत रहेका नेता मिश्रलाई हतकडी नै लगाएर अदालत पेश गरेको छ। उनलाई अन्य थुनुवाले प्रयोग गर्ने ज्याकेट समेत लगाइदिएको छ। सांसद राणालाई भने हतकडी र ज्याकेट समेत लगाइएको छैन। प्रहरीले अदालत पेश गर्दा भने यी दुवैले हात हल्लाउँदै जिल्ला सरकारी वकिल कार्यालय र अदालत प्रवेश गरेका छन्। अदालतले अनुमति दिए संगठित अपराध मुद्दामा प्रहरीले 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाउनेछ। प्रहरीले शुक्रबार नै पक्राउ गरेका राणा र मिश्र दुवैलाई परिसरमा राखिएका अन्य थुनुवासँगै राखेको छ। खाना समेत उनीहरूले अन्य थुनुवासँगै खाने गरेका छन्। भेट्न आउने नेता कार्यकर्ताहरूलाई पनि अन्य थुनुवा सरह नै भेटघाटको समय मिलाइएको छ। उनीहरूको लागि भनेर छुट्टै कुनै पनि विशेष सुविधा दिएको छैन। शुक्रबार राज संस्था पुनर्स्थापना र हिन्दू राज्य सहितका माग गर्दै अराजक प्रदर्शन मचाउँदा दुईजनाको ज्यान गएको थियो। पत्रकार सुरेश रजक र सबिन महर्जनको ज्यान गएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा खटिएको प्रदर्शनकारीले दर्जनौ घर र गाडी समेत तोडफोड गरेका थिए। सोही आरोपमा मिश्र, सांसद धवल शमशेर लगायत 111 जनालाई प्रहरीले पक्राउ गरेको हो। प्रदर्शनका कमान्डर प्रसाई भने अझै फरार छन्।